नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। अब हामी प्रस्तुत गर्छौँ मिथुन राशिका लागि। तपाईँ मिथुन राशिका साथीका लागि यो 2081 सालको साउन महिनामा मूलतः सूर्य ग्रह एक महिनाभरि कर्कट राशिमा रहने भएका कारणले गर्दा तपाईँको राशिबाट द्वितीय स्थान धनस्थानमा बसेर हानि भयम, हानि गर्ने अनि डर दिलाउने काम गर्छन्। कता कताबाट हानि हुन्छ, कता कताबाट रुपियाँ पैसा सोच्दै नसोचेको ठाउँमा खर्च भइदिन्छ। ला मेरो त आर्थिक स्थिति डामाडोल हुन्छ कि क्या हो, ला म त सकिन्छु कि क्या हो, ला मेरो त हुन्छ नि डर भय, यस्तो दिलाउने भन्ने अर्थमा रहेका छन् सूर्यग्रह। यसो भएका कारणले गर्दा खर्च गर्ने क्रममा बडो सावधानीपूर्वक त्यो खर्च गर्नै पर्ने अत्यावश्यक खर्च हो भने गर्नुहोला, अन्यथा रोक्ने, खर्चलाई जोगाउने प्रयास गर्नुहोला। भगवान पूजा पाठ, मन्त्र श्रवण, दान सेवाहरूमा तपाईँले खर्च गर्नुभयो भने त्यो धर्मसँग जोडिएको लगानी हुन्छ। ब्याङ्कमा राखेको ब्यालेन्स जस्तो धर्म सङ्ग्रह, धर्म ब्यालेन्स भइदिन्छ। त्यसले चाहिँ विशेष विशेष परिस्थितिमा काम दिन्छ। जीवनमा हामी कति बल गरेर काम गर्न खोज्छौँ, कहिलेकाहीँ बन्दै बन्दैन, कहिलेकाहीँ यसो अलिअलि होइन त्यति धेरै ध्यान दिएको होइन तर काम बन्छ। त्यसपछि धर्मको खातामा तपाईँको ब्यालेन्स छ भने चाहिँ काम बन्छ, नभए धर्मको खातामा छैन भने तनाव मात्रै हुन्छ, काम बन्दैन। गर्न खोजो काम बन्दैन, उक्सिन खोजो काम बन्दैन, चाहिने नचाहिने ठाउँमा घुम्न फिर्न रमाइलो गर्न खर्च गर्न खोजो, पछि आफूलाई चाहिएको औषधि किन्ने पैसा हुँदैन। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँले खर्च गर्ने क्रममा बडो सावधानीपूर्वक अपनाउनुहोला। भगवानको नाममा ब्यालेन्स छुट्याउने, धर्म कर्मको नाममा ब्यालेन्स छुट्याउनु भयो भने बढी राम्रो, अन्य ठाउँमा खर्च गर्ने क्रममा बढी नै सावधानीपूर्वक जोगिनुहोला। र अर्को कुरा रहन्छ, यो महिनामा मङ्गल ग्रह चाहिँ यो महिनाभरि नै वृष राशिमा रहेका कारणले गर्दा तपाईँको राशि मिथुनबाट 12औं कोठा व्यय भन्ने कोठामा बसेर रोग शोकम भन्दैछ। रोग लाग्न सक्छ अरे, शोक हुन सक्छ अरे मङ्गल ग्रहले दिएको तपाईँलाई। रोग भन्नाले मङ्गल ग्रहको रोग, रगतमा लाग्ने रोगहरू, रगतसँग सम्बन्धित रोगहरू वृद्धि वा देखिने, पुरानो रोग छ भने सुगर प्रेसर यस्तो वृद्धि भएर जाने, छैन भने देखिने होइन, यस्तो किसिमको अवस्था रहेको छ। यो कुरालाई विचार गर्नुहोला। शोक, कोही आफन्त इष्टमित्र बितेर शोक मनाउनु पर्ने हुन्छ कि अथवा केही शोक पर्छ कि होइन, केही घटना दुर्घटना नराम्रो कुराहरू कहीँ सुन्नुपर्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विदेश भन्ने कोठामा बसेका कारणले गर्दा वैदेशिक रोजगारीमा जाने साथीहरू वा वैदेशिक रोजगारीमा तपाईँका आफन्त इष्टमित्र कोही गएका छन् भने उहाँहरूका लागि बढी लागू हुन सक्छ। यो कुरा विचार गर्नुहोला। आफन्त इष्टमित्रलाई सावधान रहनु है, शोक पर्न सक्छ भनेको छ भन्नुहोला, सुनाइदिनु होला र सावधान रहेर अगाडि बढ्ने भन्ने कुरा हामीले जोडिरहेका छौँ। र जग्गा जमिन ढुङ्गा माटो गिटी वा यो चिकित्सा क्षेत्रसँग जोडिएको, आर्मी प्रहरीसँग जोडिएको काम कारवाहीमा पनि नकारात्मक अवस्था रहेको छ। मङ्गल ग्रहले नकारात्मक भनेका कारणले गर्दा सावधानीपूर्वक काम गर्नुहोला, जोगिँदै काम गर्नुहोला, रोग नलागोस्, शोक नबनियोस् भन्नका लागि। अनि बुध ग्रह चाहिँ 6 गतेदेखि 22 गतेसम्म चाहिँ पराक्रम भन्ने कोठामा सिंह राशिमा रहेका छन् बुध ग्रह र 5 गतेसम्म र 23 गतेदेखि चाहिँ कर्कट राशिमा रहेका छन् तपाईको राशि मिथुनबाट धन भन्ने कोठामा र यहाँ के भन्छन् भने यो 5 गतेदेखि 23 गतेसम्म धन लाभ सुखम भन्दैछन्। बुध ग्रहले धन सम्पत्ति लाभ हुन्छ, सुख प्राप्त हुन्छ भन्दैछन् बुध ग्रहले। तपाईले बोलेर काम लिन सक्नुहुन्छ, कसैलाई मान्छेलाई मक्ख बनाउन सक्नुहुन्छ, भाषण गर्न सक्नुहुन्छ, वकालत गर्न सक्नुहुन्छ, परामर्श दिन सक्नुहुन्छ वा लिन सक्नुहुन्छ, वा बोलेर प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, विवाहको प्रस्ताव राख्न सक्नुहुन्छ, मार्केटिङ गर्न सक्नुहुन्छ। बोल्ने कामहरूमा तपाईलाई 5 गतेदेखि 23 गतेसम्म विशिष्ट राम्रो छ। यो वाणी नै भन्ने कोठामै बसेर बुध ग्रहले सकारात्मक बनाएका छन् र सँगसँगै यसरी वाणी भन्ने कोठामा सकारात्मक बनाइसकेपछि तपाईले यो कोठाको चाहिँ तपाईको मुख भन्ने कोठा भएका कारणले गर्दा अन्तर्वार्ताहरू यो बेलामा परे भने विशेष राम्रो र फुपूसँग आमा समानका व्यक्तित्वहरूसँग मिलेर काम गर्न सक्नुभयो, रुपैयाँ पैसा माग्नुभयो, परामर्श माग्नुभयो, आशीर्वाद माग्नुभयो, भेटघाट गर्नुभयो भने विशेष राम्रो बुध ग्रह सकारात्मक रहेका बेलामा। र सँगसँगै हरियो परियोको काम, अन्न अनाजको काम, व्यापार व्यवसाय उत्पादन वा होटल रेस्टुरेन्ट जुन कुरा फलेको चिजको व्यापार व्यवसाय गर्नुपर्छ, यिनमा तपाईलाई 5 गतेदेखि 23 गतेसम्म विशेष राम्रो रहेका छन्। र सँगसँगै अर्को कुरा रहन्छन्, बुध ग्रह सकारात्मक भएपछि अन्न अनाजबाट सेवा सुश्रुवा दान हुन्छ नि, अनाथ आश्रममा वृद्धाश्रममा चामल दाल खानेकुराहरू दान गर्नुभयो भने विशेष राम्रो रहन्छ यो महिनामा तपाईँका लागि। र यस किसिमका व्यापार व्यवसाय जस्तो राइस मिल खोल्नुपर्नेछ, होटल रेस्टुरेन्ट खोल्नुपर्नेछ अथवा नर्सरी खोल्नुपर्नेछ, नयाँ व्यापार व्यवसाय सुरुवात गर्नुपर्छ भने पनि तपाईँलाई यसरी बुध ग्रह सकारात्मक भएपछि धन लाभ सुखम भनेका बेलामा तपाईँले खोल्नुभयो भने धन लाभ पनि हुन्छ, पछिसम्म सुख पनि हुन्छ। र सँगसँगै यो सबै काम चाहिँ बुध ग्रह सकारात्मक भएको बेलामा गर्नुपर्छ 5 गतेसम्म र 23 गतेदेखि, यो कुरा विचार गर्नुहोला। र सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले पनि जस्तो लग्नको मालिक बुध हो, चतुर्थ स्थानको मालिक बुध हो, तपाईँ वृष राशिका साथीका लागि राशि स्वामी बुध हो र चतुर्थ स्थानको मालिक बुध हो। आमासँग मिलेर, आमासँग सरसल्लाह गरेर सवारी साधन किन्नुपर्नेछ, घर जग्गा किन्नुपर्नेछ, बनाउनु पर्नेछ वा आफ्ना शरीरका लागि, आफ्ना लागि, निहित आफ्ना लागि केही गर्नुपर्नेछ भने पनि तपाईँले 5 गतेसम्म र 23 गतेदेखि केही गर्न सक्नुहुन्छ। 15 गतेसम्म तपाईँका लागि शुक्र ग्रह धन भन्ने कोठामा बसेर सुखम धन प्राप्ति भन्दैछन् भने कर्कट राशिमा रहेका छन् र 16 गतेदेखि तपाईँलाई शुक्र ग्रह सुखम अर्थ लाभ भन्दैछन् भनेपछि शुक्र ग्रह विशेष सकारात्मक रहेका छन् तपाईँका लागि यो महिनामा। शुक्र ग्रहले तपाईँलाई दिने भनेको पहिलो कुरा सुख अनुभूति, सुखानुभूति। ठिक छ, राम्रो छ, भएको छ, पुगेको छ, साथीभाइ इष्टमित्रले पनि साथ सहयोग गरेका छन्, म भाग्यमानी नै मान्छे हुँ, मलाई कसो न कसो राम्रै भएको हुन्छ, राम्रै भएको हुन्छ, राम्रै भएको छ भन्ने किसिमको ऊर्जा प्राप्त हुन्छ। भएन, पुगेन, केही पनि भएन, न्याङ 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 गर्ने एउटा अतृप्त मानसिकता, असन्तुष्ट मानसिकता हुन्छ नि, असन्तुष्ट आत्मा, त्यस किसिमको आत्मालाई कसो न कसो शुक्र ग्रह सकारात्मक भएपछि ठिक छ, यस्तै हो संसार, सबैले आफ्ना दुनो सोझ्याउने हुन् हुन्छ नि, त्यतापट्टि दृष्टिकोण जान्छ। यो धेरै राम्रो कुराकानी हो तपाईँका लागि यो महिनामा स्थान परिवर्तन गरेर पनि। र सँगसँगै शुक्र ग्रह सकारात्मक भएपछि स्थान परिवर्तन गरेर यसरी सकारात्मक भएपछि श्रीमान, श्रीमती, प्रेमी, प्रेमिकाबाट पनि तपाईँलाई विशेष साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद, रुपैयाँ पैसाको सहयोग हुन्छ कि परामर्शको सहयोग हुन्छ कि आशीर्वादको सहयोग हुन्छ, सहयोग प्राप्त हुन्छ। फेरि शुक्र ग्रह चाहिँ यो पराक्रम भन्ने कोठामा गएर सुखम अर्थलाभ भनेका कारणले गर्दा दाजुभाइ दिदीबहिनी, तपाईँका आफ्ना दाजुभाइ दिदीबहिनीबाट पनि साथ सहयोग प्राप्त हुन्छ। हजुरबुवाको प्रवाहहरू हुन्छ नि, उहाँहरूबाट पनि साथ सहयोग प्राप्त हुन्छ। माथिल्लो पुस्ताबाट पनि साथ सहयोग प्राप्त हुन्छ र आफू समानका सहपाठीहरूबाट पनि साथ सहयोग प्राप्त हुन्छ। र तरल पदार्थ, लत्ता कपडा, विलासितासँग जोडिएको काम कारबाही, व्यापार व्यवसाय जे जे गर्नुहुन्छ राम्रो अवस्था रहन्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, तपाईँ मिथुन राशिका साथीका लागि विदेश भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह सकारात्मक रहेपछि तपाईँ विदेश यात्रा जानुहुन्छ, विदेशमै बस्नुभएको छ, विदेशबाट अर्को विदेश जान खोज्दै हुनुहुन्छ भने यी विदेशसँग जोडिएका सबै कामहरूमा राम्रो हुन्छ यो महिनामा। र सँगसँगै अर्को विद्या भन्ने कोठा, सन्तान भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह भएका कारणले गर्दा स्थान परिवर्तन गरेर पनि शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँलाई सन्तानसँग जोडिएको, विद्यासँग जोडिएको, सन्तान उत्पादनसँग जोडिएको, गर्भ राख्ने कुरासँग जोडिएको, सन्तानका लागि केही काम कारवाही, व्यापार व्यवसाय थालनी गर्ने वा विदेश पठाउने सन्तानलाई भन्ने पनि तपाईँको यो महिनामा काम बन्न सक्छ। आफैले पनि केही पढ्नुपर्नेछ, अध्ययन गर्नुपर्नेछ वा पढाइमा बाधा रहेको छ, अब अगाडि बढाउनु पर्ने भयो, ब्याक पेपर छ, केही छ, वा मैले यसो पुस्तक सुस्तक लेख्छु भनेको वा गीत सङ्गीत निकाल्छु भनेको, कलासँग जोडिएको यावत विषयहरू, म्युजिक भिडियो निकाल्छु भनेको वा केही काम गर्छु भनेको हुन्छ नि, त्यस किसिमका कामहरूमा तपाईँलाई विशेष राम्रो हुन्छ। खेलकुदको ट्रेनिङ लिन्छु भनेको वा जिममा जान्छु भने केही पनि सिक्ने, नयाँ कुरा जे सिक्ने होस्, दुना गाँस्न, टपरी गाँस्न वा केही होइन बाती गाँस्न भए पनि होइन, अगरबत्ती बनाउन सिक्ने, जे होस् जे होस्, सर्वज्ञान प्रयोग, सर्वज्ञान आर्जन जे गर्न मन लाग्छ तपाईँले यो महिनामा गर्नुभयो भने त्यसले जीवनभर तपाईँलाई राम्रो दिन्छ। अहिले तपाईँले सिक्न सक्नुहुन्छ। यो रह्यो ग्रहको अवस्थितिमा मूलतः तपाईँका मूल मूल कामहरूमा साथ सहयोग। अब हामी सिधासिधी कुराकानीमा जोडिन्छौँ। व्याख्यात्मक राशिफल चाहिँ हामीले मेष राशिमा प्रयोग गरेका छौँ। हामीले कसरी भनेका छौँ, यसको असर प्रभाव कहिलेसम्म रहन्छ, हाम्रो यो भनाइको आधार के हो, दोष के हो, गुण के हो, सबै कुरा व्याख्यात्मक राखेका छौँ भने अहिले हामी त्योभन्दा पछाडिका राशिफलहरूमा सिधासिधी विषय प्रसङ्गमा जान्छौँ। राम्रा गतेहरू तपाईँका लागि यो महिनामा 2, 3, 4, 5, 11, 12, 13, 14, 17, 18, 19, 20, 21, 30, 31 र 32 यी गतेहरू राम्रा गतेहरू हुन्। र यी गतेहरूमध्येमा पनि विशेष राम्रा गते रहेका छन्। विशेष काम गर्नका लागि तपाईँका लागि 2, 4, 11, 18, 30 र 32 यी गतेहरू विशेष राम्रा हुन्। र नराम्रा गतेहरू, सावधानी अपनाउनु पर्ने गतेहरू चाहिँ 7, 8, 10, 15, 16 र 26 यी गतेहरू नराम्रा गते हुन्। नराम्रा गतेहरूमध्येमा पनि विशेष नराम्रा गते रहेका छन् 8, 15 र 16 यी गते चाहिँ एकदमै सावधानी अपनाउनुहोला। अब यहाँ आएका भन्दा बाहेक गतेहरू कतिपय साथीहरूले हामीलाई कमेन्ट गर्नुहुन्छ, यो गते कति हो, कस्तो हो भन्नुहुन्छ। यहाँ नभएका चाहिँ मध्यम हुन्। राम्रा, विशेष राम्रा, नराम्रा, विशेष नराम्रा आएपछि तीभन्दा भिन्न मध्यम भए, राम्रो पनि भएन नराम्रो पनि भएन, यसरी बुझिदिनु होला। र समग्रतामा तपाईँका लागि यो महिनामा 70% राम्रो समय रहेको छ वा मिथुन राशिका 70% साथीहरूको प्रगति उन्नति र 70% समय राम्रो रहेको छ। मात्रै 30% साथीहरूको राम्रो हुँदैन। तपाईँको जन्मकालिक कुण्डलीमै विशेष दोष, विशेष खराब काम गर्नुभएको छ भने मात्रै, अन्यथा राम्रो नै हुन्छ। यो महिनामा तपाईँले चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 4, 6, 8 यी अङ्कहरू राम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिएर तेरेर आउनु झन् धेरै राम्रो हो। र नराम्रा अङ्कहरू 1, 2, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। कुनै ठाउँमा नयाँ ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने यसो रङ प्रयोग गर्दा हरियो हरियो रङको प्रयोग गर्नुभयो भने यो महिनामा तपाईँ मिथुन राशिका साथीहरूको लागि राम्रो हुन्छ भने रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। सेयर बजारमा लगानी गर्नुहुन्छ भने मङ्गलबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। बुधबार वा शुक्रबारको दिनमा सेयरमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। बुधबारको दिनमा सेयरमा लगानी गर्दाखेरि तपाईँले ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरूको सेयर किन्नुभयो भने यो महिनामा राम्रो हुन्छ भने लगभग एक महिना जति राखेर नाफा लिएर एक महिनाभित्रैमा नाफा खाँदै बेच्दै नाफा खाँदै बेच्दै गर्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भने शुक्रबारको दिनमा सेयर किन्ने देशहरूमा तपाईँले विलासितासँग जोडिएको गुडिया कम्पनीहरूको सेयर किन्दै अहिले भर्खर किन्ने, एकछिनमा नाफा खाएर एकछिनमा बेच्ने, एकछिनमा खातामा पैसा आउँछ विदेशमा, त्यस किसिमका सेयरहरू तपाईँले किन्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ। कतिपय देशहरूमा एउटै देशमा पनि अलग अलग नेप्सेहरू हुन्छन्, अलग अलग नेप्सेमा तुलना गरेर तपाईँले सेयर किन्न सक्नुहुन्छ। यो सेयर यो नेप्सेमा कम छ, अर्को पसलमा जस्तो हो, अर्को पसलमा गएर हेर्दा त्यहाँ महँगो छ भनेपछि अर्को पसलमा महँगो भएको अर्को पसलमा सस्तो भएको सेयर किन्नुभयो भने चाहिँ विशेष राम्रो हुन्छ। विलासितासँग जोडिएको गुडियाहरू उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने इलेक्ट्रोनिक कोइन, बिटकोइन जस्ता कम्पनीहरूको सेयर किन्दा पनि तपाईँलाई राम्रो हुन्छ यो महिनामा। र छिटोभन्दा छिटो नाफा किन्दै छिटोभन्दा छिटो प्रवेश गर्दै निस्कँदै गर्नुभयो भने राम्रो हुन्छ। साधारण सेयर किन्दा बिहान पख, सेकेन्डरी मार्केटमा सेयर किन्नुभयो भने तपाईँले दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ। र यो महिनामा समग्रतामा यौन रोग र गुप्त रोगसँग जोडिएर केही समस्याहरू आउन सक्छन्, विशेष सावधानीपूर्वक अपनाउनुहोला। नित्य शौचलाई ध्यान दिनुहोला। दिसा पिसाब गर्न भ्याउँछु भ्याउँदिनँ, जान्छु जान्न भन्ने कुरामा म भ्याउँदिनँ भन्नुभयो भने चुर्लुम्म डुब्छ। शौच प्रक्रिया चाहिँ 14वटा बेग रोक्नु नहुने बेग अन्तर्गतमा पर्छ। दिशा लागो गइहाल्ने, पिसाब लागो गइहाल्ने, वा नित्य दिशा पिसाब लागेन भने विशेष प्रयत्नरत रहेर हरेक दिन नै दिशा पिसाब गर्नै पर्ने हुन्छ। यो ठुलोभन्दा ठुलो काम हो, खानुभन्दा ठुलो काम हो यो नित्य शौच भन्ने प्रक्रिया तपाईँका लागि। यसले तपाईँलाई समस्या गर्छ कि भन्ने सङ्केत गर्दैछ। र सँगसँगै अर्को कुराकानी रहन्छ, सम्बन्धसँग जोडेर हेर्ने हो भने जाया प्रसङ्ग, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग विशेष राम्रो सम्बन्ध रहन्छ। यो पालि मिलेर काम गर्ने, बिग्रेको छ भने सपार्ने प्रयास गर्ने, परामर्श लिने, साथ सहयोग समर्थन माग्ने गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै बिग्रिएको छ भने सपार्ने मौका पनि यही नै हो। प्रेम प्रसङ्गमा वा दाम्पत्य जीवनमा कुनै प्रस्ताव राखेर हुन्छ कि डाइरेक्ट आफूले कुरा गरेर हुन्छ कि बिग्रेको सम्बन्धलाई सपार्न सक्नुहुन्छ। यात्रा गर्ने क्रममा योजना मात्रै हुन्छ, यता जाने उता जाने के गर्ने भनेर बढी मात्रामा योजना हुन्छ, अलिअलि मात्रै काम बन्छ। र वैदेशिक काममा शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा आफ्नो तवरले आफ्नो तरिकाले, अब एम्बेसीले बोलाउनै ढिलो बोलायो त छिटो जानु भएन, तर आफूले चाहिँ भर्सक छिटोभन्दा छिटो डकुमेन्टहरू बनाउने, ब्याङ्क सिटहरू बनाउने होइन, लगेर पेस्ने ओर्ने कुरामा आफ्नो कुरामा चाहिँ ढिलाइ गर्दै नगर्नु, होइन भोलि गरौँला पर्सि गरौँला भन्नुभयो भने गयो, छिटोभन्दा छिटो काम गर्नुहोला शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा। र सँगसँगै शिक्षामा चाहिँ त्यसै अल्छी लाग्छ कि क्या हो, नपढौँ कि क्या हो, छोडिदिउँ होस् जस्तो लाग्छ। यसो भएका कारणले गर्दा नराम्रो नहोस् हुनका लागि बृहस्पतिको मन्त्र पढ्नुहोला, ओम ब्रह्म बृहस्पतये नमः, अथवा पहेँलो चिज हुर्काउने बढाउने गर्नुहोला, अथवा मन्त्र श्रवण गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै कुरामा हुनुहुन्छ, जुनसुकै समस्या परेको छ, जुनसुकै काममा बाधा व्यवधान भएको छ, हामीलाई वाट्सएप नम्बरमा सम्झाउनु भयो भने हामी यो तरिकाले तपाईँलाई मन्त्र सुनाउँछौँ र त्यो काममा सकारात्मक बनाउने प्रयत्न गर्छौँ, भगवान्सँग पुकार गर्छौँ। मन्त्र शक्ति, ऊर्जा शक्ति विशिष्ट शक्ति हो, त्यो शक्तिले तपाईँलाई काम गर्छ। मन्त्र सुन्ने गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ जे जे काम गर्नुपर्छ बिहान पख गर्नुहोला, बिहानै फ्याट्टै गरिहाल्नुहोला। वनस्पतिको सेवा गर्नुहोला, बोडी बिरुवामा गोडमेल गर्ने, मल लगाउने। अब यो असार साउनमा पानी लगाउनु पर्छ भन्ने होइन, अब तपाईँको ठाउँमा कस्तो छ, संसारको सबै स्थानमा पानी परेको परे गर्छ असार साउनमा भन्ने होइन, तर जे होस् त्यहाँको अवस्थितिले वनस्पतिको सेवा कसरी गर्नुपर्छ, पानी लगाएर हुन्छ कि गोडमेल गरेर हुन्छ कि काटछाट गरेर हुन्छ कि, वनस्पतिको सेवा गर्नुभयो भने विशेष राम्रो रहन्छ, तपाईँलाई दोष पनि रहँदैन। कुनै खानपानमा फुड पोइजनको दोष हुन्छ कि भन्ने सङ्केतमा के खाने के नखाने, कति खाने, कुनसँग कुन मिसाएर खानुहुन्छ, कुनसँग कुन मिसाएर खानु हुँदैन, यो विशेष ध्यान दिनुहोला। र यो महिनामा भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। हामीले दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा शुभ बेला राखेका छौँ। भोलिको योजनाका लागि तपाईँलाई आज नै राख्ने गरेका छौँ। त्यो शुभ बेला विचार गरेर हेर्नुभयो भने, काम गर्नुभयो भने तपाईँको विशेष प्रगति उन्नति हुन्छ। र यो महिनामा तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। ओम सुम शुक्राय नमः। र यो तपाईँका लागि 2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष 1-2 महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जागरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर फिदिम लालीखर्क मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।